आजको राशिफल।
आज हामी राशिफल लिएर उपस्थित भएका छौँ। मिति विक्रम सम्वत 2074 साल माघ महिनाको 27 गते शनिबारको लागि राशिफल।
मेष राशि,
मेष राशिका लागि स्वास्थ्य सबल बन्नेछ भने विभिन्न अवसरहरूले पछ्याउन सक्छन् र मुद्दामामिला तथा कामका विविध झमेलाहरू पनि आउने र ती मुक्त हुँदै जाने भनेको छोड्दै जाने कुरा रहन्छ।
वृष राशि,
सँगसँगै वृष राशिका लागि भने रोकिएका काम बन्नेछ र नयाँ काम सुरु हुने किसिमको दिन छ। व्यापारमा पनि फाइदा हुने किसिमको दिन छ। यस अर्थमा सामान्यतया मध्यम किसिमको राम्रै किसिमको दिन छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने मेहनतले जीवनशैली परिवर्तन ल्याउन सक्नेछ, तर परिवारजनमा केही असमझदारी बढ्न सक्छ कि भन्ने संकेत गर्दैछ, सावधान हुनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने काममा आफन्तको सहयोग जुट्न सक्छ। ढाड वा जोर्नीको समस्याले सताउन सक्छ, यो कुरा विचार गर्नुहोला। आम्दानी बढ्नाले उत्साह पनि थपिनेछ आजको दिन।
सिंह राशि,
सिंह राशिका लागि भने सुखद समाचारले काममा उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिने किसिमको दिन छ। आत्मीय जनसँग पनि भेट हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिने समय छ। व्यापार व्यवसायमा राम्रै फाइदा हुनेछ। इष्टमित्र वा बन्धुबान्धवको पनि सहयोग प्राप्त हुनेछ।
तुला राशि,
तुला राशिका लागि भने पतिपत्नीबीच असमझदारी बढ्ने सम्भावना छ। शिर तथा पेटको समस्याले सताउन सक्छ, सावधान हुनुहोला। चिताएको काममा ढिलासुस्ती हुन्छ कि भन्ने संकेत गर्दैछ, विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने जीवनसाथीलाई केही पीडा दिने ग्रह योग परेको छ। स्वास्थ्यमा बाधा र रोगको पहिचान हुन कठिन हुने समस्या पनि देखिन्छ। क्या हो, के हो, के भयो, के भयो भन्ने हुन सक्छ। त्यसर्थमा स्वास्थ्यमा विशेष चनाखो रहनुहोला।
धनु राशि,
धनुराशिका लागि भने लामो समयदेखि रोकिएका काम सम्पादन गर्ने समय छ। नयाँ उद्योग वा विशेष काम सुरु गर्ने मौका छ। राजनीतिक पहुँच पनि बढ्नेछ।
मकर राशि,
मकर राशिका लागि भने पठन पाठनमा राम्रो उन्नति हुनेछ। सन्तान वा अनुयायीले पनि प्रशस्त प्रसन्नता दिलाउनेछन्। टाढाको यात्राको पनि सम्भावना रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने घर खर्च बढ्नुका साथै व्यापारमा केही मन्दी आउने देखिन्छ। घरेलु समस्याले महत्त्वपूर्ण काममा बाधा पुग्न सक्छ भनेर बताएको छ, सावधान हुनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आर्थिक समस्या समाधान हुनेछ। पारिवारिक सम्बन्ध अलि कमजोर बन्न सक्छ। आफन्तबाट टाढिनुपर्ने स्थिति आउन सक्छ, सावधान रहेर अगाडि बढ्नुहोला। यो रह्यो आजको राशिफल। आजको राशिफल सँगसँगै हामीले अन्य धेरै जानकारीहरू फेसबुकमा, युट्युबमा राख्ने गरेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ। त्यो पनि भोलिको योजनाका लागि आज नै बेलुका 5:01 को नजिक नजिकमा तपाईँले हेर्न सक्नुहुन्छ, योजना बनाउन सक्नुहुन्छ। युट्युबमा हामी तुलसी गुरु 9841405073 यो सर्च गर्न सक्नुहुन्छ र सँगसँगै फेसबुकमा facebook.com/ज्योतिष विज्ञान यो हाम्रो आधिकारिक पेज हो। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा राखेका छौँ, हेर्न सक्नुहुन्छ अनि तपाईँले त्यहाँबाट विभिन्न किसिमका जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। अहिलेका लागि हामी विशेष जानकारी प्रस्तुत गर्दैछौँ। 27 गते शनिबारको दिनमा काम गर्ने राम्रो समय दिउँसो 12:49 देखि 1:49 सम्म रहन्छ। यो समय गुरु होराको हो अनि केही समय शुभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी शुभ बेला, गुरु होरा राम्रा समय मानिन्छन् र सँगसँगै सावधान रहनुपर्ने समय राहु काल चाहिँ बिहान 9:34 देखि बिहान 10:56 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ पुण्यकर्मले कुनै पुण्य फल दिँदैन भनेर बताइन्छ भने व्यावसायिक काममा घाटा बिहोर्नु पर्ने हुन सक्छ भनेर बताउँछ। सामाजिक काममा मुद्दा मामिला झैझमेला आइलाग्न सक्छ भनेर बताउँछ। त्यसर्थमा कहिले पनि राहुकालमा विशेष काम नगर्नुहोला। सँगसँगै यात्रामा निस्किँदा जस्तो तिल, भात, यी चिजहरू खाएर यात्रामा निस्किनुभयो अथवा यी चिजबाट बनेका चिजहरू खाएर यात्रामा निस्किनुभयो भने तपाईँको यात्रा सफल रहनेछ। दिमाग सृजनशील बन्छ र त्यस अर्थमा सृजनशील दिमागले यदि बाटोमा दुर्घटना भयो नै भने पनि तपाईँले कसो कसो सही निर्णय गर्न जानुहुन्छ, सही निर्णय हुन पुग्छ र तपाईँ दुर्घटनाबाट बच्न सक्नुहुन्छ। दिशापट्टि सुल हुन्छ, सुलपट्टि यात्रा गर्नु हुँदैन भन्ने पूर्वीय जनविश्वास रहिआएको छ। त्यो सुल व्यवस्थापन गर्नका लागि यो दोह द के खाएर यात्रामा जाने ताकि त्यहाँ केही भयो भने पनि आफू जोगिन सकियोस्, आफ्नो बुद्धिले दिमागले काम गरोस् भन्ने कुराकानी राख्दछ भने सन्तानलाई तन्दुरुस्त जन्माउनका लागि पनि यो दोहदा खाने प्रचलन रहन्छ। गर्भवती महिलाले यो चिजहरू आज खानुभयो भने राम्रो हुन्छ। तिल, भात यी चिज राम्रो मानिन्छन् र सँगसँगै विशेष यात्रामा निस्किनु हुँदैछ भने केही पूर्व दिशा वा उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। यसो गरेमा चाहिँ यात्रामा देखिने अपशकुनहरू जस्तो बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु आदि कुराहरू दोष हुन्छन्, यिनलाई अपशकुन भनिन्छन्। यस्ता अपशकुनहरूबाट बच्न सक्नुहुन्छ। सुरुमा पूर्व वा अलिकति उत्तर दिशा यात्रा गरेर अनि यात्राको गन्तव्यपट्टि जानुभयो भने नजिकमा यसो बोट बिरुवाहरू छन्, पूजित किसिमका तुलसी बर पिपलहरू छन् भने त्यहाँनिर पानी चढाउने वा यतापट्टि मन्दिर छ भने परिक्रमा गर्ने, अनि सँगसँगै माग्ने मान्छेहरू हुनुहुन्छ भने खानेकुरा खान दिएर यात्रामा जाने, साना साना केटाकेटी छन् भने खुसी बनाएर अनि यात्रामा जानुभयो भने राम्रो हुन्छ। सँगसँगै सायद जुरेका राम्रा कामहरूमा चाहिँ वाद विवादको काम, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य गर्ने, खेल कपडा साथीको काम गर्ने, विचित्रको आनन्ददायी कर्म, देवकर्म, घर बनाउने, जग राख्ने, गीत सङ्गीतको काम गर्ने कामहरू राम्रा जोडेका छन्। सँगसँगै जस्तो निलम फलामको सामग्रीहरू बनाउनु भएको छ भने अथवा लगाइरहनु भएको छ भने त्यसलाई पुनर्जागरण गर्नका लागि, जगाउनका लागि पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। मन्त्र पढ्न सक्नुहुन्छ। ओम सम शनैश्चराय नमः, ओम सम शनय नमः, यो मन्त्रको उच्चारणले तपाईँले लगाउनु भएको चिज राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। 27 गते शनिबारको लागि हामीले राशिफलदेखि लिएर अन्य विभिन्न किसिमका जानकारीहरू प्रस्तुत गर्यौँ। हामीलाई हेर्नुहुन्छ, विचार गर्नुहुन्छ, सुन्नुहुन्छ, कस्तो लाग्दैछ, साथीभाइ इष्टमित्रलाई सुनाइदिनु होला, राम्रो लाग्दैछ, काम दिने किसिमका कुराहरू छन् भने र केही थप घट गर्नुपर्ने केही सुझाव प्रतिक्रिया छ भने हामीलाई बताइदिनु होला। टेलिफोन गरेर टिपाउन सक्नुहुन्छ 9841405073 यो नम्बरमा टेलिफोन गरेर यो गुरुलाई भनिदिनु होला भनेर भन्नुभयो भने हामी सुन्छौँ तपाईँको सुझाव प्रतिक्रिया। र नजिकमा शिवरात्रि पर्व आउँदैछ। अब हामी भोलिदेखि शिवरात्रि पर्वका बारेमा विशेष कुराकानी लिएर आउनेछौँ। शिवको महिमा, शिवको उत्पत्तिदेखि लिएर किन मान्ने र शिवरात्रिमा के विशेष गर्ने, के विशेष गर्दा कसलाई के के फाइदा हुन्छ, यो सबै कुराहरू अब केही दिन हामी शिवरात्रि विशेषमा केन्द्रित रहन्छौँ। यो कुराकानी रहेको छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, विशेष धन्यवाद। तपाईँलाई पनि धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।